नमस्कार, दूरबिन नेपाल.com को यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा फेरि पनि तपाई सबैलाई नमस्कार र स्वागत छ। हामी अमेरिकाबाट सञ्चालित सामुदायिक पत्रकारितामा आधारित अनलाइन हौँ। अहिले कोरोना भाइरसका कारण विश्व नै त्राही त्राही भएको छ। त्यसमा पनि अमेरिकाले अहिले रेकर्ड ब्रेक गरेको छ। सर्वशक्तिमान राष्ट्र अमेरिकाको न्युयोर्क अहिले कोरोनाको मुख्य केन्द्र बनेको छ। न्युयोर्क यस्तो ठाउँ हो जहाँ अमेरिकामा रहेका नेपालीहरूमा अधिकांश न्युयोर्क आसपासमा बस्ने गर्दछन्। अमेरिकामा रहेका नेपालीहरूलाई लिएर पछिल्लो समय विभिन्न अफवाहहरू पनि फैलेका छन्। विशेष गरी त्यहाँ खाना समस्या भएको, बस्न समस्या भएको, घरबेटीले कोठाबाट निकालिदिएको भनेर भिडियोहरू पनि आएका छन्। नेपालमा रहेका आफन्तहरू त्रसित बनिरहेका छन्। साँच्चै नै के छ त अमेरिकाको स्थिति र न्युयोर्कको अवस्था, त्यसबारेमा कुरा गर्नका लागि अहिले हामीसँग सामाजिक अगुवा संजय थापा, जो गैर आवासीय नेपाली सङ्घ एनआरएन अमेरिकाका सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी उहाँ नेपाली प्रवासी एकता मञ्च अमेरिकाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यस्तै नेपाली जनसम्पर्क समिति अमेरिकाका पूर्व संयोजक एवं नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि बिष्णु सुवेदी अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मैले सञ्जयजीबाट कुरा सुरु गरेँ, के छ न्युयोर्कको पछिल्लो अवस्था?
न्युयोर्कको अहिले अवस्था चाहिँ सुरुका दिनहरूमा जस्तो स्थिति थियो भयावह, अलिकति त्रसित अवस्था अनि हरेक कुराहरूको चाहिँ समस्या भइरहेको अवस्था, औषधि मूल्य नपाइने, हस्पिटलले एडमिसन नलिने, अनि सब परिवारमा बस्दाखेरि कसैलाई सङ्क्रमण भइहालेछ भने पनि परिवारबाट छुट्याएर कहाँ लगेर राख्ने भन्ने खालको समस्याहरू थिए। अहिले चाहिँ ती समस्याहरू अलि न्यूनीकरण भएको छ। यद्यपि सङ्क्रमण हुने व्यक्तिहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ, तर अवस्था चाहिँ अहिले हरेक खालका सुविधाहरू चाहिँ अलिकति समयको क्रमले अब अमेरिकी सरकारले, राज्यले, सिटीले पनि सबै कुराहरू बिस्तारै बिस्तारै अहिले व्यवस्था गर्दै गएको हुनाले सुरुका दिनमा जस्तो सङ्ख्यामा वृद्धि छ, तर अवस्था भयभीत छैन।
विष्णुजी, तपाईँले पनि यो सामाजिक अगुवा हुनुहुन्छ, अमेरिकामा रहेका विभिन्न नेपालीहरूसँग तपाईँ नियमित सम्पर्कमा रहँदै आउनुभएको छ। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ, कस्तो छ अमेरिकाको अवस्था जहाँ नेपाली समुदायको?
धन्यवाद बिष्णुहरिजी। अहिले अगाडि सञ्जयजीले भनिसक्नुभयो, पहिला जुन अत्यन्त अप्ठ्यारो खालको परिस्थिति थियो, त्यो परिस्थितिलाई हामी यहाँ नेपाली समुदायका समग्र मान्छेले यो यसको बारेमा बुझि नसकेको अवस्था र अहिले र बुझिसकेको र भोगिसकेको अवस्था भएको हुनाले पहिलाका दिनहरूभन्दा आजका दिनहरू अलिकति सहज र त्यसलाई चाहिँ म्यानेज गर्न सक्ने र त्यसलाई चाहिँ पचाउन सक्ने, त्यसलाई सहज रूपमा बसेर त्यसलाई चाहिँ के भन्छ अगाडि मुकाबिला गरेर हिँड्न सक्ने त्यो परिस्थिति चाहिँ निर्माण भएको मैले महसुस गरेको छु। र यहाँ समग्र रूपमा जो एफेक्टेड साथीभाइहरू हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ न्युयोर्क अलि हाम्रो यो घना बस्ती र धेरै मान्छेहरू हामी सँगै बस्नुपर्ने परिस्थिति, त्यसका बावजुद पनि उहाँहरूले अब यो यस्तै रहेछ र यसरी चाहिँ यसलाई यसका रोकथाम गरेर प्रिकसनका उपायहरू अप्नाएर हामी यसरी नै म्यानेज गरेर बस्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले सिक्दै र अरू साथीहरूलाई सिकाउँदै अगाडि चाहिँ के भन्छ यो कोरोनाको चाहिँ सँग जुझ्नका लागि चाहिँ आत्मबल दह्रो पारेर सबै नेपाली कम्युनिटी र यहाँका सबै नेपाली दाजुभाइहरू एकसाथ बस्ने उसमा प्रण गरेर अगाडि बढिरहनु भएको छ।
जस्तै तपाईँ आफैले आफ्नो सुरक्षा कसरी अप्नाउनु भएको छ, परिवारको सुरक्षा कसरी अप्नाउनु भएको छ, तपाईँहरू कसरी काममा गइरहनु भएको छ अथवा चाहिँ तपाईँको नियमितता कस्तो छ अहिले विष्णुजी?
अब मेरो पर्सनल लाइफकै कुरा गर्नुहुन्छ भने अब म अहिले अब भनौँ न विगत यो मार्च 16 तारिकदेखि म काममा बाहिर गएको छैन र मेरो श्रीमती एउटा हेल्थ वर्कर, त्यसमा पनि सिटी हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टमा काम गर्ने हुनाले उनी काममा जानुपर्छ र हप्ताको कहिले 4 दिन कहिले 3 दिन 12-12 घन्टाको सिफ्ट अनुसार चाहिँ उनी काममा गइराखेकी छिन्। र एउटा चाहिँ के भने हेल्थ वर्करले हस्पिटलमा कसरी आफूलाई डिस्टेन्स र मेन्टेन गर्नुपर्छ र घरमा आएर कसरी सतर्कता अप्नाई घरको फ्यामिली र बच्चाहरूलाई कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो घरमै हेल्थ वर्कर भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ मेन्टेन गरेर दुःख सुख गरेर र पर्सनल लाइफमा चाहिँ हामी त्यसरी बसिरहेका छौँ। र यसले चाहिँ हामीलाई भनौँ न अप्ठ्यारो त भन्ने कि के भन्ने हो नि, कामबाट आएपछि अब बस्ने छुट्टै, अब आफ्नो आफ्नो तरिकाले चाहिँ अब एउटै घरभित्र पनि एउटाले अर्कोलाई टाढाबाट हेर्नुपर्ने परिस्थिति चाहिँ निर्माण भएको छ।
यो बारेमा म एकछिनमा आउँछु, मैले आफै उठाउनु खोज्थेँ, तपाईँले कुरा उठाउनु भयो। यो धेरै नेपालीहरूको अहिले त्यो समस्या पनि छ, स्वास्थ्य सेवामा काम गर्ने परिवारका सदस्य अथवा चाहिँ अत्यावश्यक सेवामा काम गर्ने परिवारका सदस्य को काम के गर्ने, काम छोड्ने कि यो बेतलबी बस्ने कि बेरोजगार भत्ता लिने कि भन्ने छ। म एकछिन फेरि सञ्जय सरसँग गएँ। तपाईँ चाहिँ आफू चाहिँ कसो गर्नु, तपाईँ त पेसाले इन्जिनियर हुनुहुन्छ, तपाईँ आफ्नो काम कतिको प्रभावित भएको छ, परिवार कस्तो छ, तपाईँ पहिला आफ्नोबाट सुरु गरौँ न।
मेरो चाहिँ म एउटा चाहिँ के भने कन्स्ट्रक्सन व्यवसायसँग सम्बन्धित ठाउँमा मेरो काम गर्ने भएको हुनाले न्युयोर्कमा सबै कामहरू बन्द भइसक्दाखेरि पनि अति आवश्यक कामहरू खुला गर्ने, अति आवश्यक बाहेकका कामहरू मात्र बन्द गर्ने भन्ने चाहिँ सर्कुलर भएपछि कन्स्ट्रक्सन कामहरू चाहिँ खुला नै थिए। र म आफूले नसक्दा नचाहँदा पनि यो काम बन्द भइदियो हुन्थ्यो, आज बन्द भइदियो हुन्थ्यो, भोलि बन्द भइदियो हुन्थ्यो भन्दै पनि म काममा गइरहेकै परिस्थिति थियो। तर 25 गते चाहिँ जनवरीको 25 पछि चाहिँ मलाई के डर भयो भने मेरो घरमा मेरो श्रीमती विगत 2 वर्षदेखि 3-4 पटक निमोनिया भएर हस्पिटलाइज पनि गरेको, अलिकति स्वास्थ्य कमजोर स्वास्थ्य अवस्थाको कारण ऊ चाहिँ सधैँ औषधि सेवन गरेर बसिरहेको परिस्थिति पनि थियो। त्यसो भएको हुनाले मैले चाहिँ विचार गरेँ यो बरु जागिर छोड्नै परेछ भने मैले एकचोटि अफिसमा चाहिँ कुरा गर्नु पर्यो भन्ने विचारले मैले आँटेका साथ 25 तारिक चाहिँ अफिसमा कुरा गरेँ। गरेपछि उनीहरू ठिक छ त बिदा लिएर बस्न सक्छस्, तेरो सञ्चित बिदा तैँले प्रयोग गर्न सक्छस् भनेर भनेपछि मैले 26 तारिकदेखि काम बन्द गरिदिएँ। र मेरो छोरी फार्मेसीमा काम गर्थिन् र छोरीलाई पनि मैले भने अब यो मैले पनि बिदा लिइसकेँ छोरी, अब चाहिँ तिमीले पनि काम छोडिदेऊ भने। तर छोरीलाई चाहिँ स्वेच्छाले उनीहरूले बिदा दिएन। नदिएपछि उनले चाहिँ छोरी जागिर छोडिन् र अनइम्प्लोइमेन्ट भएर बस्नुपर्ने परिस्थिति निर्माण भयो। त्यसपछि म 26 तारिकदेखि र छोरी 27 तारिकदेखि हामी घरैमा छौँ। अब यही हाम्रो समाजमा विभिन्न उसमा इन्भल्भमेन्ट भइरहेको कारणले अब कहिले एनआरएनको मिटिङ, कहिले अब म पूर्व अध्यक्ष पनि भएको एउटा प्रवासी नेपाली मञ्च थियो, अहिले प्रवासी नेपाली एकता मञ्च भएको छ, त्यो संस्थाकोले पनि कहिलेकाहीँ मिटिङ बैठकमा यसो सरसल्लाहको लागि बोलाउनुहुन्छ। र फेरि न्युयोर्कमा अलिकति धेरै सङ्क्रमण फैलिसकेपछि न्युयोर्कका अगुवा साथीहरूले पनि त्यहाँ बसेर हामीले के गर्न सक्छौँ त गरौँ भनेर चाहिँ एउटा कोरोना विरुद्ध सचेतना तथा सहयोग समिति भनेर बनाउनु भएको छ। सबै साथीहरू आउनुभएको छ, त्यहाँ पनि मलाई चाहिँ साथीहरूले इन्भल्भ गराउनु भएको हुनाले प्रायः जसो दिनहरू चाहिँ त्यो सुरुका हप्ता चाहिँ प्रायः जसो मिटिङ, दिनमै 3-4वटा मिटिङ, कन्फरेन्स, अनि फेरि कहिलेकाहीँ राजदूतले पनि कन्फरेन्स राख्ने, देशैभरिको अवस्थाको बारेमा देशैभरिका अगुवाहरूलाई भेला गराएर राख्ने, त्यो राजदूतले बोलाउने मिटिङ चाहिँ कम्तीमा पनि 3 घन्टा 3.5 घन्टा लाग्ने। त्यसो हुँदाखेरि त्यो सुरुका हप्ताहरू चाहिँ त्यसरी बितेका थिए। पछि जति पछि हुँदै गयो, अब त्यसपछि चाहिँ खालि के भने फलाना ठाउँमा औषधि चाहियो, फलाना ठाउँमा चाहिँ के सेनिटाइजर चाहियो, फलाना ठाउँमा चाहिँ थर्मोमिटर चाहियो भन्ने कलहरू मात्र आउने। तर मैले आफूले आफू बाहिर निस्किने आँट चाहिँ गरिनँ मैले, किनभने मेरो आफू म त स्वस्थै छु भन्ने मलाई लाग्छ मलाई। तर के भने मेरो कारणले मेरो घरमा सङ्क्रमण हुन सक्ने परिस्थिति हुन सक्ला र मैले अघि भने मेरो श्रीमतीको स्वास्थ्य अवस्था अलिक कमजोर भएको, 2 वर्ष अगाडिदेखि औषधि सेवन गरेर बस्ने कारणले गर्दा म निस्किएँ भने मलाई भन्दा उनलाई खतरा हुनसक्छ भन्ने लागेर हामीले चाहिँ घरबाट ननिस्किने, तर फोनैबाट जे जे गर्न सकिन्छ गर्ने परिस्थितिमा हामी चाहिँ त्यसैमा लागि छ। अब अहिले यो हप्ता चाहिँ अलिक फुर्सद भएको छ। सामान्यतया अब नेपाल तथा अमेरिकाका समाचारहरू सबै हेर्ने, अनि बिहान यसो उठेर एकछिन योगा प्राणायाम गर्ने, त्यसपछि अब फुर्सद रह्यो भने अलिअलि किताब पढ्ने, अब अलिकति राजनीतिमा इन्ट्रेस्ट भएको हुनाले राजनीति तथा आर्थिक सम्बन्धीको किताब अध्ययन गर्ने, र यसो कहिलेकाहीँ इङ्ग्लिस, हिन्दी, नेपाली फिल्म पनि हेर्ने गरेर अहिले चाहिँ समय म बिताइरहेको छु।
विष्णु सर, तपाईँले अहिले मैले तपाईँलाई कुरा म प्रश्न गर्छु भने तपाईँले गर्नुभयो, घरमा स्वास्थ्य क्षेत्रमा काम गरेको मान्छे भएपछिको जुन एउटा मनोवैज्ञानिक असरको बारेमा तपाईँ कुरा गर्दै गर्नुहुन्थ्यो, थुप्रै नेपालीहरूको त्यो अवस्था छ, तपाईँ के सल्लाह दिनुहुन्छ?
विष्णु हरिजी, यसमा मैले के सल्लाह दिन्छु भनेदेखि जो यो हेल्थ वर्कर हुन्छ, यो हेल्थ वर्कर भनेको मलाई लाग्छ अहिले यी चाहिँ एउटा लिभिङ गड हुन्, मान्छेको प्राण बचाउने, मान्छेको उपचार गर्ने र आफ्नो ज्यानलाई नेपालीमा भन्छ नि हत्केलामा राखेर, रिक्समा राखेर र आफ्नो परिवारलाई व्यवस्थित बनाउँ गरेर तपाईँको के भने 24 आवर जो सेवामा जुट्नु भएको छ, म उहाँहरू सबैलाई प्रति एकदम कृतज्ञता छु। र उहाँको परिवार जसरी चाहिँ भोलि सङ्क्रमण आउला सर्ला नभनिकन परिवारका सदस्यहरूले सेवा नै धर्म हो भनेर जसरी आफ्नो परिवारलाई चाहिँ छुट दिनुभएको छ, त्यसका लागि सम्पूर्ण यो जो हेल्थ वर्करहरू हुनुहुन्छ ती परिवारप्रति र हेल्थ वर्करप्रति म अत्यन्त नमन र अत्यन्त म चाहिँ के भने आदरपूर्वक उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र
विष्णुजी, अब मैले तपाईँलाई रोकेँ, तपाईँ जनसम्पर्क समिति अमेरिकाको पूर्व संयोजक पनि हुनुहुन्छ र अहिले पनि तपाईँ नेपाली समुदायको राजनीतिमा सक्रिय रहनुभएको छ। कस्ता कस्ता समस्याहरू आएका छन्, खास नेपालीहरूले भोग्न परेका समस्याहरू कस्ता कस्ता छन् होइन? अब यो तपाईँहरू यो राहत वितरणको भनेर पनि राखिरहनु भएको छ, के साँच्चै नै नेपालीहरू त्यो राहतै चाहिने अवस्थामा पुगेका हुन्? अमेरिकामा रहेका नेपालीहरू त्यति कमजोर हो आर्थिक अवस्था अथवा के हो? किनकि यो अलिकति यो विरोधाभास आइपुगेको छ। अमेरिकामा कमाइ राम्रो हुन्छ, पैसा धेरै कमाइन्छ भन्नेहरू पनि थियो, तर यो कोरोना सुरु भएको पहिलो हप्ता दोस्रो हप्ता नपुग्दै ल त्यहाँ त नेपालीहरू त एकदम दयनीय अवस्था छन् भन्ने पनि आएको छ। के हो यो न्युयोर्कको अवस्था चाहिँ?
विष्णुहरिजी, यो अत्यन्त सान्दर्भिक र अहिले यो नेपाल लगायत विश्वले अमेरिका लगायत स्पेसली न्युयोर्कमा भएका नेपालीहरूको बारेमा यो हेरेको, सोधेको र चासो राखेको विषय तपाईँले उठान गर्नुभयो। र हामीलाई के लागेको थियो भने यो कोरोना एउटा चाहिँ हामीले सामान्य रूपमा लिएका थियौँ पहिला, र सामान्य रूपमै लिएर यसलाई चाहिँ सामान्य रूपमा केही समस्या पर्ला र अत्याधुनिक सामानहरू भनौँ न यही न्युयोर्कमा यसरी तपाईँले जस्तै हामीले एउटा सानो कन्फरेन्स कल गरेर यही न्युयोर्कमा उपलब्ध साथीभाइहरूले अब यो दैनिक उपभोगका सामानहरूलाई अलिकति समस्या पर्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो दाल चामलहरू केही म्यानेज गर्ने हो कि भनेर हामी चार पाँचजना साथीहरू, अनन्तजी, प्रमोदजी लगायत यहाँ एभाइलेबल विश्वजी लगायत हामी एभाइलेबल साथीहरू मिलेर हामीले किनेर पनि राख्यौँ। त्यसपछि यसो एक दुई दिन हेरेपछि यो चाहिँ समाधान चाहिँ होइन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब अलिकति यो त वृहत बढ्दै बढ्दै गयो भनेपछि एउटा मैले कन्फरेन्स कल पनि राखेँ। त्यसमा तपाईँको के भने अधिक नेपाल अमेरिका जो बसिरहनु भएको छ, अमेरिका भरिबाट पत्रकारहरू, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, त्यस्तै तपाईँको अब वकिल साहेबहरू, न्युयोर्क सिटीका बस्ने वकिल साहेबहरू, त्यसपछि सङ्घ संस्थाका प्रमुखहरू, अनि कानुन सरी यो के भन्छ इन्सुरेन्सको पनि समस्या टुट्ने हो कि जाने हो कि भन्ने इन्सुरेन्स विज्ञहरू, विशेषज्ञहरू, अनि त्यसपछि सिपिए, अहिलेको यो जुन अब ट्याक्सका कुराहरू आए, गभर्मेन्टले दिएका स्टिमुलसका कुराहरू आए, सिपिए भयो। त्यसपछि अब एनआरएनका केन्द्रीय पदाधिकारी जो एभाइलेबल यहाँ हुनुहुन्छ, एनसिसीका सभापति, महासचिव लगायत एनसिसीका पदाधिकारीज्यूहरू, आरसी डिआरसीहरू, हामीले र नेपाल सरकारका प्रतिनिधि महावाणिज्य दूत एउटा संयुक्त मिटिङ राख्यौँ र त्यो मिटिङमा 153 जना चाहिँ कन्फरेन्स कल मिटिङमा सहभागी हुनुहुन्थ्यो। र अब त्यहाँ यो कोरोना सम्बन्धी र यो औषधि विशेषज्ञहरू पनि त्यहाँ जहाँ फार्मेसीमा काम गर्ने, अब त्यो ल्याबमै काम गर्ने विशेषज्ञ हुनुहुन्थ्यो, दुईजना डाक्टर यी र अरू डाक्टरका ग्रुपहरू 6 जना हुनुहुन्थ्यो केशव पौडेल सहित। र उहाँहरूले सबैले आफ्नो ठाउँको विज्ञता त्यहाँ चाहिँ प्रस्तुत गर्नुभयो र हामीलाई चाहिँ जानकारी दिनुभयो आफ्नो व्यवसायको, आफ्नो फिल्डको। र त्यसले गर्दा अझ हामी के भने सचेत भयौँ। र त्यसपछि हामीले के सोच्यौँ भने अहिले तत्काल आवश्यक के पर्छ त भन्ने हिसाबमा सबभन्दा समस्या थर्मोमिटरको हुने रहेछ, हेर्नुहोस्, टाइनलको हुने रहेछ र त्यसपछि त्यो मास्कको हुने रहेछ। अब हामीलाई यो 81 आयो, अब थर्मोमिटर मलाई लाग्छ प्रत्येकको घरमा त थर्मोमिटर छ, तर प्रत्येकको घरमा व्यक्ति पछि थर्मोमिटर राख्ने चलन छैन। एउटा घरमा एउटा थर्मोमिटर छ। त्यहाँ तपाईँको अब न्युयोर्कमा जोइन्ट फ्यामिली बस्ने चलन छ, तपाईँलाई थाहै छ, रुम सेयर गरेर अरू लगायतको तरिकाले अब इच एन्ड एभ्री पर्सन एक एकवटा थर्मोमिटर चाहियो, अब मास्क चाहियो, त्यो मास्कको पनि जोगाड थिएन। र मलाई लाग्छ यो न्युयोर्कका नेपालीहरू गरिब भएर न्युयोर्कका नेपालीहरूले किन्न नसकेर त्यो परिस्थिति आएको चाहिँ होइन। र अब के भने एउटा परिवारमा एउटा राखे, त्यो परिवारका अर्को सदस्यलाई त्यसलाई जाँच्दाखेरि अर्को छ भने सर्ने हो कि भन्ने डरले यो चाहिँ औषधिको अलिकति समस्या परेको हो। अनि त्यसमा चाहिँ स्टक राख्ने चलन, सबैले एकैताली किनिसकेपछि तपाईँको के भने सिबिएस फार्मेसीदेखि लिएर सबै ठाउँमा टाइनल, मास्क र तपाईँको यो थर्मोमिटरको समस्या भयो। अनि हामीले त्यही मिटिङबाट बाहिरका साथीहरूलाई अब हामीलाई अहिले यो नगद कारोबार हामी केही नगरौँ, नगद कारोबारले गर्दा हामीले विगतमा हामी भूकम्पकै कारोबार गर्दाखेरि काम गर्दाखेरि पनि त्यहाँ अहिले अलिकति हामी चुकेको अवस्था र त्यतातिर यो फेरि नेपालीहरू त्यस्तो जान्छ भन्ने हिसाबले नगद बाहेक तपाईँहरूले यो इसेन्सियल तिनवटा चिजहरू बाहिरबाट पठाउन सक्नुहुन्छ भने पठाउनुहोस् भन्यौँ। अब त्यहाँ चाहिँ हामीलाई भनौँ न हाम्रो आरसीज्यू पठाउनु भयो।
म फेरि विष्णु सरसँग म फेरि आउँछु। सञ्जय सरसँग यही प्रश्न गरेँ मैले कि त्यो जुन अवस्था बाहिर यो सामाजिक सञ्जालमा आएका छन्, यो आएको छ नेपालीहरू त्यहाँ चाहिँ औठुरोमा परे, साँच्चै नै खानामा औठुरो, औषधि पाएनन् भने कोही रोइरहेको भनेर भिडियोहरू आएको छ। अब यो अलिकति विरोधाभास भयो, जस्तै अमेरिका चाहिँ राम्रो कमाइ हुने ठाउँ भन्थे, तिमीहरू यो सानो आउँदाखेरि पनि यस्तो आत्तिए भन्ने पनि आएको छ। के राज्य संयन्त्र यति कमजोर छ र अमेरिकामा यसरी नेपालीहरूले नै चामल, थाइल्यान्ड, थर्मोमिटर बाँड्नु पर्ने त्यस्तो के हो यो? तपाईँलाई कस्तो लाग्छ?
मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने हामी नेपाली जतिसुकै नै थोरै नै कमाइ भए पनि अलिअलि बचत गर्ने जातमै पर्छौँ। हामी सामान्य पनि अवस्थामा हामी हप्तामा कम्तीमा पनि हप्तामा एकचोटि ग्रोसरी गर्ने, कसै कसैले त महिना दिनमा पुग्ने गरी ग्रोसरी गर्ने पनि चलन छ। र फेरि अलिअलि यो समस्या आयो अब हुँदैछ भन्ने कुरा हामीले जानकारी अलि अगाडि नै पाएको, मार्च महिनादेखि पाएको हुनाले र धेरै मान्छेहरूले करिब करिब मार्चको मध्यसम्म काम पनि गरिरहनु भएको परिस्थिति भएको हुनाले मलाई लाग्छ तपाईँको यो के अरे खाद्यान्नकै ग्रोसरीकै चाहिँ नेपालीहरूलाई त्यस्तो समस्या अहिलेसम्म पनि भएको छैन होला। अब यसपछि चाहिँ अब काम नगर्दा महिना दिनपछि चाहिँ समस्या हुन सक्थ्यो होला, तर के भने सरकारले राहत प्याकेजको व्यवस्था गर्यो। सम्भवतः अब आउँदो हप्ता प्रायः सबै साथीहरूले चाहिँ राहत पाउनुको प्याकेजको $1200 पाउन सक्ने परिस्थिति छ। त्यसले गर्दा हामीलाई यो खाद्यान्नको समस्या हुन्छ त्यस्तो चाहिँ मलाई लाग्दैन। तर के भने तपाईँको यो औषधि मूलो चाहिँ टाइनारोल, थर्मोमिटर, तपाईँको अब सेनिटाइजर, मास्क, यी चिजहरू चाहिँ हामीले घरमा सञ्चित गरेर राख्ने हाम्रो बानी छैन, हामीले राखेनौँ। अब त्यसपछि न्युयोर्कमा जब तपाईँको यो सङ्क्रमण बढ्दै गयो, यी सबै चिजहरू तुरुन्तै सर्टेज हुँदै गएर त्यसको डिमान्ड, त्यसको माग चाहिँ भएकै हो। न्युयोर्कमा सकिसकेपछि कतिपय साथीहरूले बाहिरबाट मगाउनु भयो, अरू स्टेटबाट मगाउनु भयो, कतिहरूले चाहिँ न्युयोर्कको अवस्था यस्तो छ भनेर धेरैले सहयोग पनि गर्नुभयो र त्यही सबैले बाहिरबाट पठाएको हिसाबले सहयोग बाहिर अहिले चाहिँ न्युयोर्कमा सबै साथीहरूले त्यही बाँडिरहनु भएको छ भन्ने मलाई लागेको छ। अझ अहिले अझ थर्मोमिटर चाहिँ तपाईँको के रहेछ भने अहिले अमेरिकामै सर्टेज रहेछ। अस्ति चाहिँ थर्मोमिटरको साह्रै माग आयो, सबैले थर्मोमिटर मात्रै माग्ने भइसकेपछि अब टेक्सासतिर, न्यू ह्याम्पसायरतिर, पूर्व पश्चिम सबैतिर, क्यालिफोर्नियातिर पनि बुझियो। साथीहरूले सबैले क्यालिफोर्नियादेखि न्यू ह्याम्पसायरदेखि टेक्सासदेखि साथीहरूले ट्यानरोल, त्यो मास्क अनि सेनिटाइजर चाहिँ पठाइदिनु भयो, तर थर्मोमिटर हामीसँग छैन भनेपछि हामीले अस्ति चाहिँ मिटिङ गरेर सल्लाह गरेर 1000वटा मास्क थर्मोमिटर चाहिँ कोरियाबाट हामीले मगायौँ। यो हाम्रो चाहिँ समूहले।
म यहीँ रोकेँ।
अनि त्यसमा
यो प्रश्न अस्तिको मैले चलाएको कार्यक्रममा पनि आएको थियो र त्यहाँ भन्नुभएको थियो हामीले चाइनाबाट मगाइरहेका छौँ भनेर। के अमेरिकन सरकारी संयन्त्रले चाहिँ यसबारेमा ध्यानै नदिएको हो कि नेपाली समुदायको पहुँच नपुगेको हो कि के रहेछ यो? जस्तै सिङ्गो हाम्रो नेपाली समुदायलाई मात्रै समस्या होइन होला, यो त अमेरिकामा सबैको समस्या होला होइन?
हाम्रो यो हामीले हाम्रो पहुँच नपुगेको होला यो मेरो विचारमा। तपाईँको काहीँ न काहीँ यसको व्यवस्था यो सिटीले गरे पनि होला। मैले अस्ति एउटा यो हाम्रो सूर्य लम्सालजीले एउटा स्ट्याटस हाल्नुभएको देखाएको थिएँ मैले, त्यहाँ उहाँले लेख्नु भएको छ के चिज सर्टेज भयो भने कहाँ सम्पर्क गर्ने, के चिज कहाँ पुगेन भने कसलाई सम्पर्क गर्ने भनेर लेख्नु भएको थियो। सायद उहाँहरूले त्यो सबै बुझेर लेख्नुभयो होला।
अब हामीलाई चाहिँ जानकारी नभएर अब हामीले नजानेर सुरुमा तपाईँको मलाई चाहिँ धेरै साथीहरूले क्वारेन्टाइनमा बस्नको लागि परिवार सङ्क्रमित भए, अब म कहाँ बसौँ, हस्पिटलले पनि लिएन भन्ने ठुलो समस्या आएको थियो। मैले त्यसपछि हामीले त्यो बेला दुई चार फ्यामिलीलाई होटलमा कसै कसैलाई एयरबिएनबी बुक गरेर पनि हामीले राख्यौँ। तर अहिले चाहिँ त्यो समस्या पनि छैन रे। त्यो समस्या हस्पिटलमै म बाहिर बस्न सक्दिनँ, मेरो बहिनी ठाउँ छैन भन्यो भने हस्पिटलले नै कुनै होटल कुनै केही व्यवस्था गरिदिन्छ अरे भन्थ्यो। त्यस्तै यो अहिले हामीले थाहा पाएपछि भएको हो। त्यस्तै गरी यो सबै चिजका लागि खाद्यान्न खान पाइएन भने अब पाकेका चिजको अथवा काँचो चिजको के मलाई जरुरी हो, म सङ्क्रमित बिरामी भएँ भने यो चिज यहाँ यहाँ पाइन्छ, यहाँ यहाँ सम्पर्क गर्नु भनेर उहाँले चाहिँ हाल्नुभएको मैले देखाएको छु। त्यो देखेपछि मलाई के लागेको छ भने यहाँ सबै चिजको व्यवस्था छ, तर हामीले थाहा नपाइसकेको, हाम्रो पहुँच नपुगिसकेको कारणले होला। अब हामीले चाहिँ मैले भने अनि हामीले चाहिँ त्यो नबुझिसकेको भएर होला यो थर्मोमिटरको साह्रै सर्टेज भयो, साह्रै माग आयो भनेपछि 1000 पिस थर्मोमिटर चाहिँ हामीले कोरियाबाट झिकाएका छौँ। अब आउँदो हप्ता आउँदैछ, सम्भवतः त्यसपछि चाहिँ सरकारले पनि, यहीँको सरकारले पनि व्यवस्था गर्छ होला, ती सबै चिजहरू पाइन्छ होला। एक्ज्याक्टली अघि विष्णुजीले भने जस्तो थर्मोमिटर चाहिँ सर्टेज भएको कारणले घरमा चारजनाको परिवार छ भने चारवटाको आवश्यकता ठहरियो, पाँचजना छ भने पाँचवटा ठहरियो। त्यसो हुँदाखेरि चाहिँ थर्मोमिटर जस्तो चिज चाहिँ अनि सर्टेज भएको होला भन्ने लाग्छ मलाई। सामान्य तपाईँको के नि हाम्रो त्यो चाहिँ बानी थिएन हिजो हामीले घरमा ती चिज सञ्चित गरेर राख्ने बानी थिएन, त्यो चाहिँ हाम्रो अभाव भएकै हो। तर खाद्यान्नको चाहिँ हामीलाई अभाव भएको होइन होला, तैपनि अब हुन पनि सक्छ। अब मैले अहिले यहाँ बसेर नदेखिरहेर त्यो भनिराख्दाखेरि यो गलत पनि हुनसक्छ, किन साथीहरूले कतिपय ठाउँहरूमा खाद्यान्नको चाहिँ समस्या भएरै होला, घर घरमा डेलिभरी दिइरहनु भएको छ, घर घरमा कुरा गरिरहनु भएको छ। मलाई चाहिँ यो बिचमा कसैले पनि खाद्यान्नको चाहिँ माग गर्नु भएन। एक दिन एम्बेसडर साहबले फोन गरेर हाम्रो चाहिँ के अरे शम्भु मोक्तानजीलाई चाहिँ अलिकति खाद्यान्नको समस्या परेको रहेछ, उहाँको घरको मान्छे सबै बिरामी रहेछन्, उहाँले आफ्नै पैसा दिन्छु, आफ्नै क्रेडिट कार्ड दिन्छु भन्नुभएको छ। कोही मान्छे छन् भने उहाँलाई चाहिँ त्यो घरमा त्यो अगाडिको कोरियन पसलबाट किनेर चाहिँ त्यहाँ लगिदिने सम्मको मान्छे व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। उहाँ लङ आइल्यान्डमा बस्ने भनेर हामीले चाहिँ विश्व वास्तवलाई लङ आइल्यान्डमै बस्नुहुन्थ्यो र उहाँसँग सम्पर्क गरेर उहाँलाई त्यो सहयोग गराइयो। मैले चाहिँ आफ्नो तर्फबाट अथवा म जहाँ जहाँ जुन जुन समूहमा छु त्यो समूहले चाहिँ खाद्यान्नकै खाँचो परेर पैसा उठाएर अथवा आफूले खर्च गरेर तपाईँको घर घरमा वितरण गरिदिएको चाहिँ छैन, तर साथीहरूले गरिदिनु भएको छ। सम्भवतः अब त्यो खाँचै परेकाहरूलाई गरिदिनु भयो होला भन्ने लाग्छ मलाई।
हजुर, म सञ्जय सरसँग फेरि आउँछु। हजुर विष्णु सर, यो खाद्यान्न, यो अभाव, यो कति सत्य कति के हो यो?
अब समग्रमा चाहिँ हुँदैन जस्तो लाग्छ। र एक आधा कस्तो देखिएको छ भनेदेखि जस्तो के भयो भने एउटा रुममा दुई तिनजना साथीहरू मिलेर बस्नुहुन्छ, अनि दुई तिनजना साथीहरू मिलेर बस्दा एकजना साथीलाई लाग्यो, अनि अर्कोजना साथीलाई पनि तपाईँको उसलाई बसेपछि सिम्टम्स यो 3-4 दिनमा आउने, अब हिजो मात्रै भएको एउटा घटना, अब तिनजना एउटा रुममा बस्ने, अनि त्यसपछि एकजना साथीलाई लाग्यो, अनि उहाँलाई चाहिँ हिजै अब मैले चाहिँ यो हाम्रो प्रेस्बिटेरियन हस्पिटल फ्लसिङको त्यहाँ इमर्जेन्सीमा एकजना डाक्टर साहब हुनुहुन्छ, त्यो डाक्टर साहबलाई चाहिँ भनेर उहाँले इमर्जेन्सीमा लिइदिनु भयो र चेकअप गर्यो, पोजिटिभ देखियो। अब अर्को दुईजना साथीहरू अहिले चाहिँ अत्यन्त आत्तिरहनु भएको छ कि त्यो जानुभन्दा पहिला पनि उहाँलाई सँगै तातो पानी तताएर खुवाएर बसेको, अब ती साथीहरूलाई अर्को साथीलाई पनि पठाएको, अर्को साथीलाई पनि देखियो। भनिसकेपछि अब ती साथीहरू बाहिर जान चाहिँ अप्ठ्यारो भएको हुनाले उसलाई आफूसँग पैसा छ तर बाहिर गएर किन्न चाहिँ असुविधा भएको हुनाले त्यस्तो खालको समस्या देखिएको हो। जस्तो पैसै नभएर तपाईँको के भने उनै नभएर यो समस्या चाहिँ छैन। बाहिर किन्न जानलाई घरमा बसेका सबै मान्छे भिक्टिम भइसकेपछि कसरी जाने, यसले आफूलाई थाहा हुँदा हुँदै सडकमा गएर पसलमा गएर किन्न त भएन, अर्कोलाई सर्ने भयो भन्ने हिसाबले त्यस्ता व्यक्तिहरू केही हुनुहुन्छ उहाँलाई।
मैले यो प्रश्न तपाईँहरू दुईजनालाई किन राखिरहेको छु भने तपाईँहरू अमेरिकामा रहेको नेपाली समुदायमा नेपाली समुदायको नेतृत्व गरिसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूसँग धेरै नेपालीहरू सम्पर्कमा हुनुहुन्छ। हिजो मात्र एउटा भिडियो सार्वजनिक भयो फेसबुक मार्फत र त्यो एउटा हिसाबले भाइरल पनि बन्यो, थुप्रै न्युज पनि बने, मलाई घरबाट निकाल्यो, मलाई बरु पाकिस्तानले खाना दिने भयो, इन्डियाले दिने भयो, नेपालीहरूले दिएनन्, नेपालीका संस्थाले कुनैले काम गरेनन् भन्ने आयो। तर त्यो होइन, त्यो व्यक्तिले चाहिँ आवेशमा आएर बनाएको भनेर पनि आइरहेको छ। अब अफवाहहरू अहिले फेरि अर्को न्युजहरू नेपालमा क्यारी के गरिरहेको छन् भने ट्रम्पले विदेशी नागरिक, राष्ट्रपति ट्रम्पले विदेशी नागरिक सबैले चाहिँ 7 दिनभित्र देश छोड्नलाई चाहिँ निर्देशन दिए भनेर आइरहेको छ।
विशेष गरी हामी जो अमेरिकामा छौँ, अमेरिकामा रहेका नेपालीका आफन्तहरू जो नेपालमा छन्, अरू देशमा छन्, पहाडी मुलुकमा छन्, भारतमा छन्, विश्वभरि जहाँ छन्, हो अमेरिकामा त के साँच्चै नै सङ्कट आएको, तिमीहरू औठोरमा छौ भनेर थुप्रै मान्छेहरूलाई प्रश्न पनि आएको छ होइन। त्यस्तो अवस्थामा के अनि अब तपाईँहरूले जुन अभियान चलाइरहनु छ रात भनेर फेसबुकमा फोटो हाल्नुहोस्, आज मैले फलाना ठाउँमा यो पुऱ्याएँ त्यो पुऱ्याएँ भन्नुभएको छ, अनि त्यसले चाहिँ हो कि त साँच्चै नै अमेरिकामा चाहिँ सङ्कटै परेको कि नेपाली समुदायलाई भन्ने पनि स्थिति देखियो भन्ने चाहिँ कारणले मैले प्रश्न गरेको विष्णुजी।
यो के मलाई सोध्नुभयो कि सञ्जयजी?
हजुर, मैले तपाईँलाई सोधेँ, यही प्रश्न तपाईँ सकेपछि सञ्जयजीले पनि जवाब दिनुहुन्छ।
धन्यवाद विष्णुजी। अब यो मैले पनि हिजो त्यो एकजना नेपाली साथीले राखेको गाडीमा बसेर त्यो भिडियो देखेँ बिहानै। देखेपछि मैले तुरुन्तै भर्जिनियामा मुक्तिनाथ पन्त, भर्जिनियाका साथी राम मिश्र, त्यसपछि मैले त्यो लुइटेलजी, त्यसपछि लुइटेलजीले आफै फोन गर्नुभयो र सोधेँ उहाँहरूलाई। सोधेपछि हाम्रो पन्त सर एकजना के नाम मैले बिर्सेँ, के पन्तकोमा बस्नुहुने रहेछ र उहाँले अहिले स्टिल तपाईँको के भने ग्यास स्टेसनभित्र 7-Eleven त्यहाँ काम गरिरहेको भन्ने कुरा बुझियो र उहाँलाई घरबाट पनि ननिकालेको कुरा बुझियो स्वयं घरबेटीसँग कुरा गर्दाखेरि पनि। र उहाँ स्टिल आजका दिन तपाईँ हामी कुरा गर्दै गर्दाखेरि पनि उहाँ चाहिँ ग्यास स्टेसनमा काम गरेको र ग्यास स्टेसनमा एक्लै काम गर्ने, 17-18 घन्टा काम गरेर जाने र त्यो घर जहाँ बस्नुहुन्छ उहाँले चाहिँ यो यत्रो गर्दाखेरि अलिकति समस्या हुन्छ कि अब के भनेदेखि अब हामी जोइन्ट बसेका छौँ, तपाईँ 17-18 घन्टा काम गरिरहनु भएको छ, अब अहिले यत्रो टाढाबाट जानुहुन्छ, बरु त्यहीँ बस्ने व्यवस्था मिल्छ भने तपाईँको अनरलाई भनेर अब जान आउन पनि गाह्रो भयो, त्यहाँ पनि मिलाउने हो कि यदि सुविधा मिल्छ भने भनेर जोसँग बस्नुहुन्छ उहाँले त्यो भन्नुभएको रहेछ। त्यो बाहेक घरबाट निकालिदिएको, सामान फालिदिएको, यो गरेको भने उहाँले मलाई लाग्छ त्यो अलिकति के भएर उहाँले चाहिँ गर्नुभयो र त्यस्तो छैन। र स्वयं भर्जिनियाका साथीहरू पनि अत्यन्त समन्वयकारी र अत्यन्त सुझबुझका साथ त्यहाँको कम्युनिटी छ, त्यहाँका साथीहरू छ, सबै लागिरहनु भएको छ र त्यस्तो परिस्थिति आउन दिनुभएको छैन। र उहाँले अब त्यो के दिमागमा, मान्छेको दिमागमा पनि मन के लटमा लाएर त्यो उहाँले त्यो भिडियो रेकर्ड गरेर फाल्नुभयो। र अहिले मैले त्यो अर्को भिडियो पनि देखेँ, उहाँले चाहिँ मैले यसरी गरेको त्यो मलाई चाहिँ एकदम अहिले अफसोस छ भनेर भनि पनि सकेको अवस्था हो। र उहाँले जे दिनुभएको छ त्यो अवस्था अमेरिकाको न्युयोर्कदेखि लिएर कुनै पनि राज्यमा त्यस्तो अवस्था छैन। र मैले यहाँलाई अर्को के पनि भन्छु भने यस्तो लकडाउन, यस्तो चाहिँ के भन्छ यो यस्तो समस्या 2 वर्ष आए।
हजुर, सायद सम्भवतः विष्णुजीको इन्टरनेट कनेक्सनमा केही समस्या देखाएको छ। यही बेला मैले सञ्जय सरलाई सोधेँ, तपाईँ कसरी लिनुहुन्छ यो अफवाह?
यो चाहिँ यो भिडियो चाहिँ तपाईँको यो त्यो व्यक्तिले अलिकति आवेशमा आएर अलिकति आफू भाइरल हुनलाई नै यो भिडियो बनाएको हो भन्ने चाहिँ बुझिया छ। समग्रमा भिडियोमा भनेका कुराहरू एकदमै गलत कुराहरू छन्। घरबेटीले निकाले पनि होइन, नेपालीकै घरमा उहाँ बस्नु हुँदो रहेछ, काम उहाँले स्टिल गरिरहनु भएको, उहाँलाई खानै नपाएको समस्या।
होइन, त्यो बारेमा त विष्णुजीले भनिहाल्नुभयो। अब तपाईँले हामीसँग समय पनि धेरै छैन। जुन रूपमा बाहिर आएका छन् नि, ओहो त्यहाँ त साँच्चै नै नेपालीहरू सङ्कटमै परे, एकदमै गाह्रो भयो। अब रोगसँग त सिङ्गो अमेरिका नै लागिरहेको छ, सबैभन्दा धेरै मान्छेहरू यहाँ मरेका छन्, त्यही भएर त्यसमा त भन्न सक्छ त्यो त अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रले नै नियन्त्रण गर्न सकेको छैन। तर जुन हामी नेपाली समाजमा अहिले नै खानालाई समस्या भयो, देश चल्ने भयो, त्यो त्राई त्राई भयो भन्ने त्यस्तो स्थिति त हो र?
अनि यो तपाईँको स्थिति यस्तो पटक्कै होइन। यसमा दुई तिनवटा कुराले गर्दाखेरि अलि चाहिँ हाम्रो गतिविधि अनि यो मलाई दुई तिनवटा कुरा चाहिँ यसमा मलाई लाग्छ। तपाईँको पहिलो कुरा यो सङ्क्रमणको सङ्ख्या वृद्धि भएको समाचार बाहिर बाहिर आइरहेको। अब अहिले संसार सानो छ नि, अमेरिकाको समाचार तुरन्तै तुरन्तै नेपालमा आउँछ होइन। तपाईँको नेपालमा दिनमै यति हजार न्युयोर्कमा मान्छेलाई चाहिँ सङ्क्रमण भयो अरे भनेपछि मेरै घरमा पनि मेरो आमा 80 वर्ष 82 वर्ष हुनुहुन्छ, दाईहरूले आमाहरूले मलाई त्यतिखेर सधैँ फोन गर्ने, ओहो के छ न्युयोर्कमा त खतमै भयो अरे, हुन्छ भने आइज नेपाल भन्नेसम्मको कुराहरू गर्नुहुन्थ्यो। त्यसपछि तपाईँको हाम्रा गतिविधिहरू हामी यहाँ चाहिँ फोटो खिच्दै अब औषधि मूल्य बाँडिरहेका छौँ, तपाईँको खाद्यान्न दाल चामल बाँडिरहेका छौँ, दौडिरहेका छौँ, सबै यो देख्दाखेरि चाहिँ बाहिर मान्छेहरूले अनुमान गरिरहेका छन् कि साह्रै ओहो या त भयावह नै स्थिति भइसकेको छ न्युयोर्कमा त भनेर तपाईँको अल्टरनेट एक दिन दुई दिन बिरारमा न्युयोर्क नेपालबाट मलाई अब साथीभाइले इष्टमित्रहरूले सधैँ फोन गर्नुहुन्थ्यो र मैले धेरैलाई भने पनि यो अवस्था होइन, अब ठुलो सङ्ख्या मान्छे भएको ठाउँ हो, अलिअलि यहाँ चाहिँ बन्द पुरै नेपालमा जस्तो लकडाउन नगरेका कारणले सङ्क्रमणको सङ्ख्या वृद्धि भएकै हो, तर यस्तो अवस्था होइन, यहाँ सरकार पनि मजबुत छ, हामी नेपालमा जस्तो होइन। यहाँ चाहिँ सरकारले यसरी प्याकेजको घोषणा गरेको छ, $1200 दिँदैछ, बेरोजगार भत्ता दिँदैछ, बेरोजगार भत्तामा पनि 600 रुपियाँ थपेर दिएको छ, सानातिना व्यवसायीहरूलाई पनि ऋण र ग्रान्टको व्यवस्था गरेको छ, ठुलालाई ठुलै अनुसारको त्यस्तै व्यवस्था भएको छ। त्यस कारण यो होइन भनेर मैले धेरैलाई नेपालमा मैले भनेपछि नेपालमा आफन्तहरूले चाहिँ यसलाई ठिकै रहेछ भनेर भन्नुभयो। तर हामी चाहिँ अलिकति तपाईँको हाम्रै कारणले अलि यसलाई हामीले भाइरल बनाउन प्रयत्न गऱ्यौँ। अब हामी सामाजिक काम पनि गर्न हामी मन पराउँछौँ, अलिअलि प्रचारात्मक शैली पनि हाम्रो छ, त्यो कारणले गर्दाखेरि यो भएको हो। तपाईँको अमेरिका जस्तो देश संसारका शक्तिशाली, आर्थिक रूपमा शक्तिशाली, सबै सैनिक रूपमा शक्तिशाली होइन, सबै कुरामा चाहिँ शक्तिशाली देशमा अहिले चाहिँ हामीले नेपाल भारतभन्दा पनि गए गुज्रेको अवस्था भएको जस्तो गरी हामी हिँडेको कारणले त्यस्तो भएको। यो अवस्था अमेरिकामा आउँदैन। तपाईँको सङ्ख्याका हिसाबले त 5 लाख सङ्ख्या पुगे, मर्नेको मृत्यु हुनेको सङ्ख्या 20 लाख 20 हजार नाग्ने स्थिति भइसक्यो। न्युयोर्कमा 2 लाख, स्टेटमा पुरा स्टेटमा 2 लाख मान्छेहरू सङ्क्रमित हुने अवस्था आइसकेको छ। 1 लाख न्युयोर्क सिटीमा 1 लाख पुग्ने अवस्था आइसक्दा पनि तपाईँको यो वृद्धि सङ्ख्या चाहिँ वृद्धि हुने क्रम नरोकेला, दिन प्रतिदिन वृद्धि नै होला, तर त्यसरी भुकमरी नै लाउने र हाहाकार भएर दौडिनु पर्ने परिस्थिति चाहिँ आउँदैन मैले मेरो विचारमा।
धन्यवाद सञ्जयजी, मैले यहीँ रोकेँ तपाईँलाई। निश्चय पनि न्युयोर्कमा पहिला यो डिपार्टमेन्ट अफ एजुकेसन प्रोग्राम अन्तर्गत विद्यार्थीहरूको लागि ब्रेकफास्ट, लन्च र डिनर 400 ठाउँमा वितरण गरिएको थियो र अहिले सिटीले जसलाई खाना समस्या परेको छ उसले किनेर खान सक्ने अवस्था छैन अथवा किनेर ल्याएर घरमा पकाएर खाने अवस्था छैन अथवा ऊसँग पैसा छैन तत्काललाई भने पनि त्यस्तो ठाउँमा 400 भन्दा बढी ठाउँमा तपाईँको निःशुल्क खाना वितरण गरेको छ। बिहान बेलुका साँझको खाना, त्यो खाना लिन जानलाई कुनै आइडी कार्ड चाहिँदैन, तपाईँले कुनै ठेगाना दिनु पर्दैन, तपाईँले गएर त्यो खाना लिएर आउन सक्नुहुन्छ। यो चाहिँ हामीले न्युज पनि राखेका छौँ, यो अहिले जानकारी गराएँ।
हजुर।
र अब अन्तिम प्रश्न विष्णुलाई, तपाईँको के सन्देश रहन्छ? जस्तै तपाईँ सुरुमा तपाईँहरूले यो राहत प्रोग्राम भनेर सुरु गर्नुभयो, अब यो कतिसम्म जान सक्छ? किनकि त्यहाँ त एकदमै ठुलो सङ्ख्या छ नेपालीको, 50,000 भन्दा आधिकारिक तथ्याङ्क छैन होइन, तर यो तथ्याङ्कमा पनि धेरै नै भ्रम भएको छ, कति सय नेपाली बिरामी भयो भन्ने हामीसित कुनै तथ्याङ्क छैन, तर हामीले तथ्याङ्कहरू चाहिँ विभिन्न अनुमानको भरमा आइरहेका छौँ होइन। तर नेपाली ठ्याक्कै कति बस्छन् न्युयोर्कमा भन्ने पनि हामीसँग आधिकारिक तथ्याङ्क छैन, न त अमेरिकी सरकारसँग छ न त हामी नेपालीसँग छ त्यो। यस्तो स्थितिमा तर हामी के भन्न सक्छौँ भने अमेरिकामा रहेका नेपालीहरूमा न्युयोर्क, क्यालिफोर्निया र टेक्सासमा धेरै बस्छौँ र डिसी मेट्रोमा, त्यसमा न्युयोर्कमा चाहिँ सानो ठाउँमा धेरै नेपाली बस्छौँ भनेर भन्न सक्छौँ। त्यस्तो अवस्थामा तपाईँहरूको यो राहत प्रोग्रामहरू चाहिँ कतिसम्म जान सक्छ, कतिसम्म तपाईँहरूले थेग्न सक्नुहुन्छ?
यसमा के छ भने यो धेरै लामो समय हामीले यसरी राहत वितरण गरिराख्नुपर्छ जस्तो लाग्दैन विष्णुजी, नम्बर 1। र नम्बर 2 म के भन्छु भनेदेखि जुन अहिले जुन हाम्रो न्युयोर्कमा र विशेष गरी अमेरिकामा राहतको नाममा तपाईँको एउटा पोका प्लास्टिकमा राखेर जुन फोटो खिचेर फेसबुकमा टाँस्ने हामी नेपाली समुदायका लिडर, हामी नेपाली समुदायका कार्यकर्ता, नेपाली समुदाय जो बस्ने छ, यो होडबाजी चाहिँ आजैका दिनदेखि बन्द गरौँ भन्न म चाहन्छु सबैलाई। र जसले दान गर्छ त्यो दान गरेको मैले यो दान गरेँ भनेर सार्वजनिक ठाउँमा चाहिँ राख्दैन। र हामीले बाहिरबाट पठाएका साथीभाइहरूले थर्मोमिटर, मास्क, सेनिटाइजर बाँडेका छौँ। हामी बाँड्ने माध्यम मात्रै हौँ, होइन, हामी किनेर दिने दाता पनि होइनौँ। त्यो भएको हुनाले भलै ल ठिक छ, बाहिरका साथीहरूले पठाएको हुनाले फलान साथीले यो पठाइदिनु भयो भनेर गरौँ। यहाँ जो जो असुविधा परेको छ ती साथीभाइलाई एउटा पोको राखेर अनि तपाईँको के भने लाइनै 20वटा फोटा राखेर फेसबुकमा राख्ने काम बन्द गरौँ भन्छु म, नम्बर 1। र नम्बर 2, अब जो जस्तो यहाँ अझ मभन्दा पनि ठुलो ठुलो सङ्घ सङ्गठन सबैको सङ्घ संस्था हो, उसलाई पनि मैले चाहिँ के भने सबै हामी सबैको हाम्रो आफ्नो संस्था छ, अरू साथीहरूको आफ्नो छ, त्यसमा पनि सबै नेपालीहरू र नेपाल सरकारसँग चाहिँ एफिलिएसन भएको संस्था एनआरएन हो। एनआरएनका सभापतिजी, यहाँ सचिव गौरीजी हुनुहुन्छ, रविनाजी हुनुहुन्छ, यहाँका आरसी डिआरसी हुनुहुन्छ, राजनजी हुनुहुन्छ, यहाँको च्याप्टरको के अमेरिकाको सभापति हुनुहुन्छ सुनिलजी लगायत सबैलाई मैले के भन्नु भनेदेखि अहिले नेपालीहरू कहाँ बढी भिक्टिमाइज छन्, इटालीमा छन्, अमेरिकामा छन्, त्यस्तै अरू देशमा कहाँ छन्, यो तपाईँहरूले गर्ने काम चाहिँ र रिसोर्सेसहरू त्यो ठाउँमा उपलब्ध गराउनुहोस् र नेपालमा समस्या परेको बेला हामीले एकजुट भएर हामी अमेरिकाबाट पनि गरौँला भनेर मैले स्वयं सभापतिजीलाई पनि फोन गरेर भने। र यहाँको सचिवज्यू गौरीजी, आरसीज्यूले पनि एउटा मिटिङ यहाँका उपलब्ध भन्छ मेम्बरहरूलाई राखेर मिटिङ पनि उहाँहरूले गर्नुभयो र अब जहाँ उठ्छ त्यो रकम चाहिँ त्यही खर्च गर्ने र अमेरिकालाई चाहिँ विशेष हेर्ने भन्ने पनि उहाँहरूले एउटा निर्णय बाहिर ल्याएको मैले अस्ति देखेँ। उहाँहरूलाई चाहिँ हाम्रो आरसी र गौरीलाई म गौरीजीले पनि धन्यवाद।
हुन्छ, विष्णु सरलाई मैले फेरि पनि रोकेँ, म माफी चाहन्छु। हामी कार्यक्रम एकदम लामो गइसक्यौँ। दर्शकहरूलाई जसले दूरबिन नेपाल हेरिरहनु भएको छ उहाँहरूलाई म एउटा जानकारी गराउँछु। अहिले विष्णुजीले भने जस्तै एनआरएनले विशेष गरी के गर्दैछ, किनकि जनसम्पर्क समिति, प्रवासी मञ्च राजनीतिक दल निकटका संस्था हुन्, त्यसमा विचारको आधारमा हुनसक्छ, केही जातीय संस्थाहरू छन्, तर एनआरएन हामी सबै नेपाली जो नेपालभन्दा बाहिर बस्छौँ सबै नेपालीको साझा संस्था हो र एनआरएनले के गरिरहेको छ भनेर विशेष गरी ग्लोबल रूपमा र यो क्षेत्रीय रूपमा के गरेछ भनेर भोलि यो अमेरिकाको न्युयोर्क समयअनुसार साँझ 6 बजे गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष रविनाथ थापा, सचिव गौरी जोशी र अमेरिका क्षेत्रको क्षेत्रीय संयोजक राजन त्रिपाठी चाहिँ दूरबिन नेपालको यो प्रत्यक्ष प्रसारणमा आउनुहुनेछ, त्यो मैले जानकारी गराएँ। र तपाईँहरू दुवैजनालाई नयाँ वर्षको शुभकामना। विक्रम सम्वत अनुसार अब हामी केही घन्टापछि नयाँ वर्षमा लाग्दैछौँ, तर अब यो कोलाहल स्थितिमा हामीले त्यति हर्षोल्लासका सहित नयाँ वर्ष मनाउने अवस्था रहेन, तैपनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना र अहिलेसम्म हामीलाई समय दिनुभएकोमा धन्यवाद सञ्जयजी। र
हस्, हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल लाइभ चाहिँ रोक्यो। हुन्छ ल, धन्यवाद तपाईँलाई
हस्, हस्, हुन्छ ल।
है। ल ल
हस्, हस्, हुन्छ।
हुन्छ हुन्छ, मैले यहाँ इन्ड गर्ने अब।